ल पूजा गर यसरी हात समातेर थोरै यसरी।
जय श्री नारायण।
ल जय गणेश।
नमस्कार। केही माथि राख।
टीका लगाइदेऊ छोरा अब बहिनी।
पहिला गणेश भनेर गणेश बनाऊ अनि त्यहाँबाट चाहिँ
8 किलो अनि कोइलाको पनि थियो नि।
नागं गृह्णानाः शुक्रतस्य लोके तृतीये पृष्ठे अधिरोचन। तत्र गत्वा जगन्नाथं देवदेवं दुर्सगव्यं। पुरैवं सर्वधराधर भवन्तिरं श्री विश्वधन्यनां।
जेरी खाने हो भने, कुरा खायो भने, कुकुरले खाने हो भने समेत चल्ने। सबैले भगवानको लागि यो श्रीमद् भागवत महायज्ञमा आज जेरी बनाएर भगवानलाई भोग लगाउन पाउँदा असाध्यै हामीहरू आभारी भएका छौँ। आज भगवान हाम्रो भोजन दिनको लागि हाम्रो गृहमा सवारी हुनुहुन्छ। कति बालिराखिदिनु भयो, कति आनन्द आउँछ।
रोटी खान आउनु होला। कान्छीले पनि कहाँबाट मलाई, तिमीले नै हाम्रो याद गर है।
झाँझोले निकाल्न पर्छ क्या पहिला। राख्नु है। म को हो त?
मनि लाए जस्तो है बाबु।
होइन, म खोजिदिन्छु।
पर्ला। सुन्नुभयो नि?
म त खोजिदिन्छु भन्दिनँ, केटी खोजेर राखिहाल्ने हामीलाई। होइन, हुन्छ क्या। म आन्टी किन मलाई त डराले डराले।
श्रीमनारायण श्रीमनारायण। घिउमा हालेका देवीहरू दुष्ट आर्य।
त्यहाँनिर।
के के भन्ने त्यहाँ ठुलो क्यामेरा आएको छ, ल भन्नु ल।
अनि अब के तुलसीको बिहामा पनि यस्तै गरेको, अब छोराहरूको बिहामा नि यस्तै गर्ने, एकै बर्तनमा। अब बिहामा पनि हेल्याएर आऊ है भने।
बिहामा पनि हामीलाई नटुटाउनु होला।
बिन्स हो सर, बिन्स।
नैतच्चित्रं भगवती नैतच्चित्रं भगवती एवं स भगवान् रामं रामं राजन कालीं सरिकृत अन्नं सततराजन गोपी भगवान् कालिन्दं कालिय सन्मानं भयस्मिन् पतन्ति परिकाशा विनियन्त गिरगास मणिरथजङ्गमाहं बेगोसु विश्ववीर्य भवसतेन दुष्टं सकल संयमनावतारा ईणकसममतिरु यततो भीता ऋतगतातिर अतप्रतिमोत्पात त्रिविध गतिदारुण उद्वेत दिव्यं नासन वैसंकीर्तन दानक भगवान माधव बल प्रश्न किञ्चिन्नो वाच प्रभावको निरस तेन समान द्वैतं सुख यथापदै भगवान लक्षण पदप्रयमनपद हिनसि कर्म जगतोति परावसन्नं प्राणे प्राणि प्राण परिलुग्न भणात पथ दीर्घायुमान्त्यमं वशति नमः सर्वतन्यार्थालसोपसनभूषण तां सुवीन मनुसतुरङ्गा विचार सागिरेश्वासन्त कुञ्जमनमति क्रोटि ग्वायं विवर्धति निर्विषवान् फलादन सर्वत मिलते गणं तत्तं मृदं सतमन घासं शोधोर श्रमा शोधोर भरश्रमाः प्राविड श्री वहां प्रभाते प्राविड सर्वणं नामं श्री नमो ध्याय नमः श्री वासुदेव पुष्पमितवरणानकपिशं वैजयन्तीं जमालां रन्ध्रान् वेणु रत्नसुदय पुरी इति वेणु राजन सर्वतम भगवान् तदभिप्रेत योगेश्वरेश्वर महेशैराकृत तत्र यं प्रपति गोविन्द ज्ञानवण प्रभात भगवान् सुपात परशुराम अथ गोपै परिवृद्धो भस्मा तस्मै यथावत् जन्मसाधन श्रीमद्भागवती महापुराण पारमहंसं पूर्वार्धेन्द्र कृष्ण गोविन्द दामोदर माधवेति गोपाकुचुरा कर्तुमर्थ श्री गत्वा तपनिशालयं दृष्ट्वा सुलङ्गिरथः नत्वतिं सति तत्र तथया यमुन भवने शोक नौपन लौमण्य विचरन्तं मृतं गो।
ल अब यसलाई खोलिदिनुहोस्। अनि त्यसपछि पछि हो कपाल फालेर यहाँ यो त जुटिका यसको काम भयो।
यसलाई कता राख्ने?
तदपि गोपी भगवान् सर्वात्मा सर्वदर्शन
कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम, राम राम हरे हरे।
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम, राम राम हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम, राम राम हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम, राम राम हरे हरे। हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे,
हरे राम हरे राम,
राम राम हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
जय जगति प्रभु प्रेम रूपवती, भागवत पुरुष मंगल, भागवत पुरुष मंगल, प्रतिपालक चिन्मय सुखरा भक्ति सुधावर जाओस् जगदीश हरे। आसुर भावनी हो हरिहर हो धाता। ओम जय प्रभु अगणित रूप धरे लीलामय प्रभु भव भय। ओम जय जगदीश प्रभु अविरल धार जति जति जन्म ओम जय जगदीश प्रेम सहित नित्य करो प्रभु नित्य करो शंकर शम्भो जय गिरिजाधीश जय गिरिजाधीश जय जय करो। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै भोले प्रभुका रूप सबै स्थिति लय सब स्थिति लय सब शिवले सच्चिदानन्द सज्जन हितकारी प्रभु साम्ब सदा शिव जय जय त्रिपुरारी। ओम जय शिव शङ्कर शम्भो ओम हर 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 महादेव हरे। ओम जय जय श्री राधे।
भगवान की, लक्ष्मी वेंकटेश भगवान की, श्री रंगनाथ भगवान की, श्री कृष्णावतार भगवान की, भगवान के संपूर्ण अवतारहरू की, श्री रामानुज स्वामी की, सप्ताह ज्ञान महायज्ञ की, समस्त आवाहित देवहरू की, सम्पूर्ण कुल पितृहरू की, संपूर्ण कर्ताजनहरू की।
नारायण श्री नारायण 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 श्री नारायण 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 श्री नारायण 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 लक्ष्मी नारायण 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 केशव माधव गोविन्द बोल बोल हरि बोल। गोविन्द बोल, केशव माधव गोविन्द बोल। कृष्ण कृष्ण हरे कृष्ण कृष्ण हरे। हरे राम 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 हरे हरे, कृष्ण हरे हरे। कृष्ण कृष्ण हरे। हरे राम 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 हरे हरे, हरे हरे, हरे हरे कृष्ण हरे हरे राम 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 हरे राम राम हरे हरे, कृष्ण कृष्ण हरे हरे, कृष्ण हरे राम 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 हरे हरे, हरे कृष्ण कृष्ण हरे राम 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 हरे कृष्ण हरे कृष्ण। कृष्ण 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 हरे हरे। हरे कृष्ण कृष्ण हरे हरे, हरे राम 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 हरे हरे, कृष्ण कृष्ण हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे कृष्ण हरे हरे। नाम हरे कृष्ण गाउँ है त सबैजनाले मन्त्र सुनाउनु। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे। सद्गुरुदेव भगवानको हरे कृष्ण हरे हरे राम कृष्ण कृष्ण राम हरे हरे, हरे कृष्ण कृष्ण हरे हरे, राम हरे राम राम राम
त्यसतिर पछाडि गर्ने कुरो भएन अब के।
Krishna Hare Krishna, Krishna Krishna, Hare Hare, Rama Hare Rama, Rama Rama, Hare Krishna, Hare Krishna, Rama Rama, Hare Hare. Rama Rama Hare
Hindi English.
यहाँ यता यता डालो यहाँ बाबु
भिक्षां मे देहि भन्दैन, भवत भिक्षां मे देहि।
ल दिनु सबैले।
टाइम लाउँछ क्या अब यत्र उसमा होइन।
फोटो खिच्न।
ल है, एकैपटकमा है यो सबैले।
तीर्थ बस्न जानुभएको।
अब डाला हाल्ने बाबु आउँदैछ क्या? भाषा बोल्ने।
पनि उहाँहरूको तर्फबाट मैले सबैलाई दुई हात जोडेर जय श्रीमन्नारायण। यो जिन्दगी भरिलाई भजो हरिलाई, भजो हरि, यो जिन्दगी भरिलाई भजो हरिलाई।
संसारै विचित्र हुने प्रभु दिलभित्र, संसारै विचित्र हुने प्रभु दिलभित्र, संसारै विचित्र हुने प्रभु दिलभित्र। संसारै विचित्र हुने प्रभु दिलभित्र, संसारै। हे हरे राम हरे राम राम भगवान, संसारै विचित्र हुने प्रभु दिलभित्र, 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 विचित्र हुने प्रभु दिलभित्र, संसारै विचित्र हुने प्रभु दिलभित्र। दिलभित्र हे भगवान संसारै विचित्र हुने प्रभु दिलभित्र। हे वैकुण्ठ आउला वैकुण्ठैमा गाउँदै वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै। वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै हे भगवान जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै। हे जाउँला गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै राम राम हरि श्रीमन्नारायण। फुलको माला गङ्गा फुलको धर्म कर। हे धर्म करतालाई फुलको माला गङ्गालाई, फुलको माला गङ्गालाई, धर्म करतालाई फुलको माला गङ्गालाई, फुलको माला गङ्गालाई, धर्म करतालाई फुलको माला गङ्गालाई, फुलको मालालाई। हे धर्म करतालाई फुलको माला गङ्गालाई, फुलको माला गङ्गालाई, धर्म करतालाई फुलको माला गङ्गालाई, भगवान धर्म करतालाई फुलको माला गङ्गालाई, फुलको माला गङ्गालाई। हे धर्म करतालाई फुलको माला गङ्गालाई, फुलको माला गङ्गालाई लैजाऊ भगवान रसी समय स्वर्गमा रसी लैजाऊ भगवान स्वर्गमा रसी समय स्वर्गमा भगवान रसी समय स्वर्गमा रसी। जय बोले श्याम सुन्दर भगवानको। पछाडितिर बिचरा त्यहाँ बस्नुमा चाहिँ के भन्ने थाहै छैन। मेरो मेरो भन्छन् सबै मेरो, एक्लै आउनु एक्लै जानु केही छैन। मेरो मेरो सदी नै हो। लौ न प्रभु, यो मेरो भन्ने पछि आखिर यदि हजुरले हजुरलाई लगाएको लुगा केही पनि होइन पनि होइन, यो पनि एक दिन न एक दिन पक्कै छोडेर जानुपर्छ। मेरो मेरो भनेको धन किन हो, छोडी जाने हो, मेरो धन किन हो, ए मेरो मेरो नजानेर हो, लगायो मेरो मेरो भनेको नजानेर हो। नजप्नु, सुख हुँदाखेरि पनि हे राम, हे विष्णु, हे कृष्ण, हे मेरो राम, हे मेरो कृष्ण, हे मेरो शिव, हे मेरो नारायण भनेर त्यो भगवानको नाम एकचोटि मात्रै भए पनि आखिरी त्यो प्रभु एउटै। जस्तो तपाईँको शरीर एउटा हो, कसैको दिदी हुनुहुन्छ, कसैको। आज भोलि भन्दा भन्दै कहिले आउँछ काल, झुटो छ यो माया जाल। आज भोलि भन्दा आउँछ काल, झुटो छ यो संसार, झुटो माया जाल। आज भोलि भन्दा भन्दै लिन आउँछ काल, छ यो संसार झुटो माया जाल। आज भोलि भन्दा हे झुटो छ यो संसार, झुटो माया जाल। आज भोलि भन्दा भन्नु छ काल, छ यो संसार झुटो माया जाल। आज भोलि भन्दा भन्दै लिन आउँछ, झुटो छ यो संसार, झुटो माया। ताली बजाएर सम्मान गरौँ। अझै बेसरी, अझै बेसरी बजाउनुहोस् ताली। परम पूजनीय स्वामीजी महाराजको व्यास श्रीमद् भागवत महापुराणको सम्पूर्ण भक्त सज्जनवृन्दहरूमा कोटि कोटि प्रणाम गर्दै अब हामी सबैजना
काम गरियो भनेर सुनाउनु भएको।
त्यतिमा अड्कने त्यत्रा हामी छौँ अरे। हाम्रो चेतन छ। यिनलाई चलाउनेवाला ईश्वर जम्मैका भिडमा हेर्नुहोस्, सबैमा विचारमा देख्दा यति राम्रो भएर आउनुभयो।
भगवान की
जय जय।
सीताजीका छोरा राम्रो आएका सीताजी।
धनं धान्यं पशुं मिली भगवानको गरौँ भजन।
श्री गणेश सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। माता तिम्री पार्वती, पिता शम्भु भोला। सबै मिली भगवानको गरौँ भजन। हरि हरि सबै मिली भगवानको गरौँ भजन। हरि सबै मिली भगवानको गरौँ भजन। हरूको हाम्रा कर्ताहरूलाई सद्बुद्धि भरी, सद्बुद्धि भरिदेऊ, मनमा शान्ति छरिदेऊ। सद्बुद्धि भरिदेऊ, मनमा शान्ति छरिदेऊ। सद्बुद्धि भरिदेऊ, मनमा सद्बुद्धि छरिदेऊ मनमा शान्ति भरिदेऊ, मनमा शान्ति भरिदेऊ, सद्बुद्धि छरिदेऊ मनमा शान्ति भरिदेऊ, सद्बुद्धि छरिदेऊ मनमा शान्ति भरिदेऊ, मनमा शान्ति भरि। उस्तै पुत्र बस्यो हामी माइलो। सद्बुद्धि भरिदेऊ, सद्बुद्धि देऊ, मनमा शान्ति छरिदेऊ, सद्बुद्धि भरी मनमा शान्ति छरिदेऊ।
बजाउनु ताली। यस्तोसम्म आशीर्वाद माग्ने गरी ल। बहुत धार्मिक।
पनि अर्का बुट्टामा उठेर जान्छ। यो शरीर रूपी बुट्टा र यो ढोलो भनेदेखि अर्का शरीरमा जान्छ, मर्ने होइन, कहिले नि मर्दैन मान्नु पाल्दछ। र धर्म नै हाम्रो सहारा हो।
कामै होइन क्या मेरोमा बसेर नि।
धर्मम रक्षति रक्षित, धर्मलाई रक्षा गर्यो भने हाम्रो रक्षा हुन्छ।
अब तैँले हो कि खिच्ने? एकछिन म खिचिदिन्छु है।
पानी छैन भने खेती सुकेर जान्छ।
ट्याक्क फ्रेमलाई छ फेरि।
पहिले पानी लाएर मकै उम्रन्छ, नरुन्जेल फेरि पानी आएन भने सुक्छ।
अलिक माथि भयो, धेरै माथि भयो यो कुर्सीहरू हटाइदिनु न, हिँड्ने बाटो हुन्छ कि हिँड्ने।
घोडा बेला नि पानी जमिएन भने गोबरतिर हुनुभयो।
यो कुर्सी हटाइदिनु त, हिँड्ने बाटो हुन्छ कि यहाँ क्यामेरा हल्लियो।
हामीलाई रक्षा गर्ने धर्म हो। धन धेरै भयो भने, परिवार पालेर धेरै भयो भने के गर्ने? धनम त धर्मैको फलम मित्रम भई।
छेकियो के हजुर? खै खै खै, यसो यसो खै।
धनले दुईटा काम गर्छ, शरीरलाई पाल्न त धर्म पनि गर्छ। किन शरीर पालिँदैन, अन्न त्यसै आउँदैन। त्यसो भएको हुनाले जमिन जग्गा चाहियो, सम्पत्ति नि चाहियो, शरीर पनि चाहियो। भए पनि मेरो धन तरलाई आसी जाम्ला त नि अहिले नभन्नु हुन मान्दैन, आसी लैहाल्छ। अति बलियो काल छ हेर्नु, बालक पनि भन्दैन, बुढो पनि भन्दैन, तन्ना पनि भन्दैन, रोग नलागेको पनि भन्दैन। अनि युधिष्ठिर महाराजलाई भगवान श्री र कृष्ण यत्र पार्थो धनुर्धर तत श्री विजय भूति ध्रुवा नीतिर गतिर मम। भगवानको अलिकति कृपा नभइकन धन पैसा हातमा आउन्न, लक्ष्मी आउन्न त्यसै। अनि कृपा भएर धन सम्पत्ति सत्य भयो। ल ल अब धर्म गर भाइ हो। यहाँ हाम्रा पौडेल बाबुहरू सबै सात्विकी पुण्यात्मा भएर पनि थोरै धेरै जति कुरा नि धर्म नजिक वर्ष जम्मै संसारै आउन लाग्यो हजुर। अन्त पहिला नारद गुरुलाई हामीले आचार मान्नु त आचार्य मान्न त नहुन्छ। आचार्य नारद गुरु हुनुभयो। यज्ञका आचार्य एउटा मुनि हुन्छन्, नारदजी आचार्य हुनुभयो। यज्ञमा अब भोजन गराउने, यज्ञ गर्दाखेरिमा खुवाउने चलन अहिलेको होइन, पहिलेदेखिको हो। भगवानको पूजा गरेर भोग लाउने, खाना कसैलाई दिइएन भने यज्ञ राम्रो हुन्छ पनि त्यसै हो। आएका भगवान्लाई सबै भगवान लिएर आउँछन्। सबै सकेसम्म मिठो खुवाउँदा धेरै खुसी हुनुहुन्छ। जसले मिठो पकाउँछ त्यसलाई भान्से गराउनुपर्छ। यज्ञमा जम्मै पाएका चामलहरू धेरै बहुत भान्से गराउनु हुन्न हजुर। भान्सेलाई बरु आचार विचार गर भनेर आफ्नो जात छ भने त्यो दिन राम्रो भएपछि खानु पर्छ। यो बस्न भएछ, यो भएछ भने पनि पाउनु भएपछि नुहाएपछि चोखिन्छ। जसले मिठो हराउँछ उसैलाई भान्से गराउनु पर्छ। अन्न उयो उही हातले मिठो हुन्छ, लोक हुन्छ। र भीमसेनलाई भान्से गराए हजुर, बलिया पनि हुन्थ्यो। अनि यो भान्से थोरै खाने मान्छेलाई भान्से हराउनु हुँदैन। आफूले थोरै खान्छ भने पनि भाउ लाउँदै लाउँदैन, हेर्नु थाक्छन् भनेर थोरै लाउँछ। अनि थप्दा पाउँदाखेरि दिने शील भएकोलाई दिन नसक्ने मान्छेले भाउ पनि थोरै लाउँछ। र यस्तो सबै रोज्दा भीमसेन चाहिँ भान्से हुनुभयो। अब भितिया राख्नुपर्छ हजुर। जे के गर्दाखेरिमा आफैले उठ्दै दाँतै अड्कल्लै रिस उठेका मान्छेलाई बिहा गराउनु पर्छ हजुर। यही बेला धर्म भन्नु यसलाई बेच्ने सक्दैन गर भनेर सक्दैन मान्छेलाई भित्र राखिदिएपछि चालिन पका पका भन्छ, घिउ पनि बसेको पुगेन भने किन्छन्, पैसा छन् भन्छन्। म त यसैले पकाउने भनेपछि अनि सक्नु भन्नु। र हामीसित रिसाएका गुर्जो भन्छन्, पछाडि पाइन्छ। धर्म गर्ने बेलामा ठुलो हात भएकालाई भित्तिया गराए उसलाई कति दिने, यस्तै यस्तै सल्लाह गर्नेलाई सल्लाहकारमा कर्णलाई राखे। अर्जुनले त भन्नुहुन्थ्यो युधिष्ठिर राजा हुनुहुन्छ, उहाँहरू ठुलो मनभएका हुनुहुन्छ भन्दा कृष्णले दुःख मान्नुहुन्छ, कुन्तीसँग युधिष्ठिर हुन्न भन्नुभयो। ब्याङ्कमा जति पैसा राख्यो उतिको ब्याज आउँछ, बच्चाको आउन गरे आफैलाई लागेको दियो। कर्ण चाहिँ दानमा एक दिन भगवान्ले युधिष्ठिरको प्रशंसा गर्दा निको मान्नुभयो। अर्जुन तपाईँका दाइ जाने हो त पैतान गर्दा जाने, घरका सबै टौवाका अरूका एउटा किला पनि सकिए, पानी आइराखिन्छ, खानु पऱ्यो पकाउनु पऱ्यो, बाँधेर अलो गर्दै हिँड्नुभयो। पैतान कसले कतिको दिँदो रहेछ दिनुपर्छ, नभएका बेलामा नसक्ने बेला दिएको दान हुन्छ भनेर दिनुभयो। केमा आउन आएका भन्दाखेरि आज 7 दिन भयो, चामल त दिनलाई दिन्छन् सबैले, दाउरा सकिएर दाउरा पाइएन, आफूलाई पकाउने दाउरा जे अब पकाएर खाने दाउरा पाइएनन्, कृष्ण भगवान्ले दिन त भयो।
नानी त्यहीँका दुईटा खाम निकालेर दिनु नि मलाई, दुईटा खाम निकालेर दिनु, खाली खाम।
अनि युधिष्ठिर कहाँ गए, दाउरा दिन पऱ्यो भन्छन्, भाइलाई चिनन् जोगी दिनु हुन भन्दा भयो बिहा गर भन्नुहुन्छ, छैनन् हजुर भन्ने दिए। हजुर दानी हुनुहुन्छ, दाउरा नभएर आज 7 दिन भयो, हामीले काँचा चामल खाएर पेटमा जुका पर्नु लाए, खानु छैन, खड्डे कुटेर खानुहुन्छ, दाउरा छैनन्, काँचा चामल खाइ खाइ मर्न आँट्यौँ, दया गर्नुहोस् न बा भने बस गरे बस हजुर सर छिरेर बाँधेर दिए, गहिरो दिएर दाउरा कसैले दिन्छ, दिने मान्छेले दिन नपाउँदा मेरो धर्म भयो आएका पाहुनालाई भनेर दिनु बोलेका।
कलेज आइज कहाँको?
कृष्णले कर्ण दाने महामन दान गर्नेमा कर्णलाई राख्यो यज्ञमा।
अहिले म आइहाल्नु पर्ने हो, आइहाल्नु पर्ने हो र?
यसो पाठहरूले पनि जसलाई जिम्मा आउँछ उसैलाई पाउनु।
नत्र अहिले इमर्जेन्सी मलाई कल गरेर आइहाल्नु पर्ने बेला छ।
हामीहरूले नागरीमा पढ्दाखेरिमा गोविन्द बाबुलाई र पाङका एउटा खम्बुनी ती दुईजनाले एकैचोटि थालेर एकैचोटि सके, 4 घन्टामा वेद पाठहरू सके।
म यहाँ काम गरिरहेको भएर हो कि।
जोतैलाई आउनु हजुर, अब वेद पढ्ने पनि कताको र बहिनी भएका त्यसै वेद पढ्ने राखिए, कर्मकाण्ड पनि उस्तै राखिए। ठुलो यज्ञको तलो अभिज्ञता, भगवानको कीर्तन, भगवानका जप, भगवानको पूजा, वैराग्यका कथा, धुवाले स्वर्गलाई जनावरलाई पनि पवित्र गर्छ, गाउँलाई सहरलाई पवित्र गर्छ। यज्ञले उही कर्तालाई मात्रै व्रत गर्दैन, सुन्ने भन्ने सबैलाई पवित्र, सबै पवित्र भए। पूजा भनेको अध्यक्ष हेर्नुहोस्, यज्ञको अध्यक्ष कसलाई गराउने भनेर अध्यक्ष रोज्ने बेला भयो। अनि पाँच पाण्डव पनि फुपूकै छोरा हुन्। सानीमा ठुलिएका छोरा सानीमाका घर सप्ताह यज्ञ भइन्छ। कृष्ण भन्ने त एउटा टुप्पाएर बोलाएको हो राजा, त्यसमा अग्रगण्य मै हुनुपर्छ भनेर शिशुपालले आफूलाई हुने खोजेको थियो। त्यसै गरेछन् भने त्यसै चुनेछन् भने भन्नै परेन, चुन्नु परेछ भने हजुरलाई पनि भोट हाल्नु आउँदैन, मान्छे पनि युधिष्ठिर महाराजले कृष्णलाई चाहिँ अग्रगण्य राख्नुभयो, अध्यक्ष गराउन खोज्नुभयो। अनि नकुललाई, भाइ नकुल मेन्चमा गएर हजुरहरूले कृष्णलाई मेन्च अग्रगण्य पूजा दिइन्छ, हामीले यो यज्ञमा सबैले उठाए।
नहल्लाउनु है यो न। ल ल।
कृष्णलाई अध्यक्ष गराउन कसले नमान्नु थियो? कसैका रिस हुनुहुन्थ्यो, सबैका इष्ट हुनुहुन्थ्यो, सबैले हात उठाए, उसले ल्याएकाले पनि हात उठाए। अनि त्यहाँबाट कृष्ण शिशुपाललाई धेरै रिस उठ्यो। उठेर गएपछि तपाईँहरू यहाँ जति आउनुभएको छ, कोहीका दारी फुलिन्छन्, कसैका कपाल फुलिन्छन्, तपाईँका दारी नफुलेका बुढा यहाँ कोही आउनुभएको रहेछ, घामले फुलेका आउनु। मैले मलाई पनि भन्दैन, ठुला गुरुलाई छाडेर साना चाहिँ यसमा सरेको आफ्नो यदुकुललाई श्राप परेको छ। एउटा त्यो कुरा भएन, एउटा भकुवालाई नदी फुलिन्छ त्यो कुरा भएन, जसलाई चोरको पद लागेको छ, तिनीहरूले बाल्यकालमा दही घिउ निचा जातले चाहिँ क्षेत्री कुलमा जन्मेर पनि वैश्य कुलमा गएर अर्का दुध खा उही जात भयो। भगवान् कृष्णको निन्दा गर्दाखेरिमा भगवान्का भक्तहरू रिसले यसलाई यहीँ ठटाउँ पिटौँ भनेर मुर्की उठाउनलाई त्यो नहर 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 भन्दै गर्नु भयो। बोल्न कुत्ता हुन्छ, बोल्न पाएको छैन, नउठेका मान्छे रिसले पुत्ताइन्छ भित्र सबै। भगवान्ले रोक्नुभयो। अनि त्यति माथि गाली बस्न भन्नुहोस् हजुर,
इमर्जेन्सी हो भनेर आउँछु घर भने नि काम पुरै
ठुलो बस्ने हजुर, कथा भन्ने बेला त्यही ठाउँमा सबै त्यतै हेर्छन्, सुनिरहेको सुनिदिनुहुन्छ।
दिनभरि बस क्या अब। बस।
भने आमै
अब जाने हो।
आमा यता आउनु।
तपाईँलाई पिर पर्दैन के हो? तपाईँका छोराको त एउटा पुण्य नै यस्तो देखियो। तपाईँका भाइका छोराले मर्ने गराउँछन्, यो केसलाई मङ्गल छ, महाबलीले मार्ने आयो गर्ने हो भनेर गुरुले भनिदिए। थोरै महाबलीले छोरो मार्छ भनेपछि साह्रै आत्तिन गइन् भयो। शिशुपाल मरे र उनका देशका जुनहरू आएका थिए आफ्ना लासलाई लिएर गए, एक दिन भयो, छान्न भएन, हुमन एक दिन सबैजना जे हुने भयो। तर युधिष्ठिर महाराज त्यही बेलामा शिशुपालको शरीरबाट राँगो उठ्यो, जसरी लङ्गो खोलो लङ्गोको खोलो नारायणीमा मिसिन्छ, त्यो सज्जनहरू भक्ति मुक्ति हुन्छन्, पापी चाहिँ नरक जान्छन् भन्ने मानेको थिएँ। अब भन्नै नहुने कुरा भन्यो भने आँखाले देखियो, मुक्ति भएर गयो। यो के कारणले मुक्ति भयो हे गुरु, मलाई यो भनेर आफ्ना गुरु नारदलाई युधिष्ठिरले सोध्नुभयो। हुन्छन् पापी चाहिँ नरक जान्छन् भनेको कुरा व्यर्थ भयो। त्यहाँभन्दा पापी खोजेरै पाइन्न, उसले किन मऱ्यो, मुक्ति भयो भन्नुहुन्छ। युधिष्ठिरले अहो अत्यद्भुतम हेतु दुर्लभै गन्तुनामपि जीवनभर भन्नु खोज्छन्। मैले सोचेँ सबैलाई चाहिन्छ यो राम्रोसित भन्नु खोज्छु। शपथ असैले बदली पाउने भनेर चिठी पठाइन्। आफ्नो शरणमा चिठीबाट गएकीलाई भगवान्ले लिनु। असकिल भनेको एक दिन सभामा गयो भने पहिले कृष्णको निन्दा गर्यो, जहाँ गयो मान्छे नगएर नपत्याएर वैष्णव थिए। यस्तो पापी पनि होइन कि भन्न पर्दैन। त्यसका जीवनमा पोहोर भएर कहाँ सित्र भनेको छ, पोहोरको नाम पोहोर भएर पुगेर जानुपर्नेमा केही मुक्ति हुन्छ। पश्यताम सर्वलोकानां भयदेयं कुरुन्दश सबैले देखादेख हल्केली नभनिकन भगवानमा लीन भयो। हे गुरु महाराज, यो कुरा मलाई भन्नु। यो कथाको प्रसङ्ग जति सकिन्छ। राज्ञ तद्वचन वच आकर्ण नारदो भगवान ऋषि, भगवानका सबै कुरा जान्ने भएका ऋषि युधिष्ठिर महाराजलाई नारदजीले भन्नुहुन्छ, भगवानलाई कसैले निन्दा गर्छन् पहिले, तर निन्दा गर्नेले नि सम्झन्छन्, सत्कार गर्नेले नि सम्झन्छन्, नसम्झिकन निन्दा पनि हुँदैन, हुन्छ त हजुर।
तिमी जापानमा गएनौ र?
सम्झन्छन् र त्योसित व्यवहार हुन्छ। कसैलाई पिट्छन्, हान्छन्, मार्छन् पनि। भगवान्लाई गरेको जो नुन नहालेको अन्न हुन्छ, सम्झाउनु ठुलो छ। शिशुपालले त एक दिन पनि नबिर्सेको हुनाले ऊ वैकुण्ठ गयो भन्ने भयो। त्यसो भएको हुनाले हामीले भक्ति गर्न सकिएन भने भगवान्लाई सम्झन के हुन्छ? सम्झ मनमा, सम्झ मनमा।
सम्झ मनमा परम पिता प्रभुलाई सम्झ मनमा, सम्झ मनमा, सम्झ मनमा परम पिता प्रभुलाई सम्झ मनमा। हरे राम सम्झ मनमा, सम्झ मनमा।
भगवान्ले जसरी सम्झे पनि त्यसको मुक्ति दिनुहुन्छ। यथा तथा वापि सकृत्य तञ्जलि, भगवान्लाई जसरी पनि सम्झनाले मुक्ति हुन्छ। हेर्नुहोस्, यहाँ भनेको कथा यहाँ छ कुरा भएको हुनाले मुक्ति भयो। अरूमा त्यस्तो भयो त नरक जान पर्दैन। अर्का पतिलाई पति हराउन लागेको भने मुख्य कामात कंस राजा आकाशवाणीले, ए कंस, तिम्री बहिनी जेठी देवकीका आठौँ गर्भबाट हात्तीनी कुकुर झैँ रात दिन शत्रु काल सम्झेर चाहिँ कंसले सम्झेको हुनाले 7वटा भान्जा मारेको पापी त्यहाँ पनि वैकुण्ठ गयो। भगवानको सम्झना त्यति ठुलो छ। भयात गोप्य काममा भयात कंसो चैत्य शिशुपाल दन्तवक्र चाहिँ के भयो त भने एउटा चाहिँ काङ्ग्रेस छ, एउटा कुण्ठित छ। त्यस्तै कृष्णसित यो पछि पलाएको हामी ठुला बडा राजाको पत्नी भनेर कृष्णसित विरोध निमित्त सुते भने कृष्णलाई सम्झन्छन्, उठे भने सम्झेका छन्। शिशुपाल दन्तवक्र मुक्ति भयो। सम्बन्धात विस्मय। हेर्नुहोस्, कृष्णका हाम्रा कुलमा हाम्रै वचन उल्टा भयो भनेर राम्रा देखेर हामीले कुल उनीहरूको गर्छौँ वा अथवा एउटा पण्डित भयो भने उनीहरूको प्रशंसा गर्छौँ। हाम्रा कुलमा यस्ता कृष्ण जन्मे, 7 वर्षका केटाले 7 वर्षको 7 कोषको त्यसले गौरवताले सम्झेको सम्झे गरेर जम्मै मुक्ति भयो। नाताले सम्झिन्छ अरे यहाँ ब्राह्मणले भनेदेखि उडाइदिन्छ सम्झनाले। परम पिता प्रभु पाइँदैन। अनादिकालदेखि कमाएका जति पाप हुन् तिनलाई यहाँ सबैले सुन्नुभएको होला। मन छ करे सबैसित यो मन भगवान्लाई सम्झाउन दिएको हो। धन सम्झेर पनि आउन्न, जग्गा सम्झेर पनि आउन्न। हजुर, यो अलि फेरि फर्काइ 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 भन्नु जस्तो छ।
भगवानको स्मृतिले पार भइन्छ, अरू उपाय छैन। र नारदजीले भन्नुहुन्छ, यसका विषयमा तपाईँलाई मैले भन्दछु सम्झनी जनको कुरा। रमा वैकुण्ठमा नारायण बस्नुहुन्छ, शिवपुरीमा शिव भगवान बस्नुहुन्छ, गणेशपुरीमा गणेश बस्नुहुन्छ। जुन जुन रूपको भजन गर्छन् उही रूपमा उनले लैदिनुहुन्छ। हेर्नुहोस्, भगवानले पनि भिन्न भिन्न रूप लिएर भिन्न भिन्न रूप गरेर हामीले पनि सक्ने मान्छेले बाउलुमा नि घर छन्, पोखरा नि घर छन्।
शम्भ शङ्कर शम्भ शङ्कर शम्भ शङ्कर हरि हरि शम्भ शङ्कर शम्भ शङ्कर शम्भ शङ्कर हरि हरि शम्भ शङ्कर।
अनि यही साम्ब शङ्कर भन्थे भनेर भने।
नारायण श्रीमन नारायण हरि हरि नारायण श्रीमन नारायण। सुधाकर जाओस् शरण पर्यो गुण रूप तिमी हौ पगरी। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु। जी भोले जय गिरिजाधीश जय जय करुणा
तुष्टो भव केशव सन्तुष्टा भव माधवी। बोलिए सिद्धिविनायक भगवान की, लक्ष्मी नारायण भगवान की।
नारायण श्रीमन्नारायण नारायण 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 नारायण।
ए हाम्रो मनैमा कृष्ण तिरी बंसी बजे वृन्दावनैमा हाम्रो मनै। गोविन्द बोलो, हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो। जय बोलो वृन्दावन धामको। ल दाजु, मूल्याङ्कन गर्ने बेला भयो। सबैले हात माथि गर्नु। हे जाम भनी जान्छु र भक्त। सबैले हात माथि।
भागवत पुरस्कार हो यो, सुटुक्क गएर घर घर खोल्नु होला है। विशेष रूपमा यहाँ उस्तै पर्ने हो भने स्वर्ग जाने टिकट पनि हुनसक्छ। जोरदार ताली बजाएर सम्मान गरौँ। यहाँ मैले सम्पूर्ण पौडेल परिवारद्वारा आयोजित श्रीमद् भागवत महापुराणमा यो पुरस्कार वितरण गर्दैछु। यहाँहरूको जीवन सुखीमय।